हुनुहुन्छ, कस्तो हुनुहुन्छ, आइदिनु अब।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले उहाँ बहिनी आफ्नो बुवा हराएर खोज्न आउनु भएको छ। आफ्नो बुवा भेटिने आशामा उहाँ बहिनी अहिले मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, दिपिका सिलवाल।
दिपिका सिलवाल। दिपिका घर कहाँ हो?
मेरो घर नलाङ धादिङ।
नलाङ भनेको धादिङ। बुवाको नाम?
दयाराम सिलवाल।
दयाराम सिलवाल। मम्मीको नाम?
गोमा सिलवाल।
बाबा कहिलेदेखि हराउनु भयो दयाराम बाबा?
78 साल, अहिले 3 वर्ष पुग्न लाग्यो।
केही अत्तो पत्तो छैन? अहिले हजुर कतिमा पढ्ने?
म डिप्लोमा गर्दैछु।
डिप्लोमा। कहाँ पढ्नुहुन्छ?
वहीँ ससा।
घरमा को को हुनुहुन्छ?
दाई, मम्मी, म।
अनि हजुरबुवा हजुरआमाको नाम?
हजुरबुवाको नाम नन्दप्रसाद सिलवाल, हजुरआमाको नाम प्रीति कुमारी सिलवाल।
केही भन्न चाहनुहुन्छ बाबालाई?
कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, आइदिनु अब। हामीलाई नचाहिएर जानुभएको भए पनि एकचोटि भनिदिनु होइन, कहाँ हुनुहुन्छ अब थाहा भयो भने हामी पनि ढुक्कमा बस्न पाउँछौँ। अब उहाँ अब आफू काम गरेर बस्छु, काम गरेर खान्छु भन्नुहुन्छ भने हामी रोक्दैनौँ नि त। अब एकचोटि हामीलाई कहाँ हुनुहुन्छ चाहिँ थाहा हुनु पर्यो भन्ने कुरा हो।
त त्यहाँ भन्नु नि त बाबालाई अझै केही भन्नु छ?
त्यही हो, फर्केर आइदिनु, हामी कुरेर बसेछौँ त्यही।
नमस्ते, मेरो नाम गोमा सिलवाल, सिद्धालेख 2, धादिङ। धादिङ। मेरो श्रीमान 78 साल वैशाख 14 गते बेलुका 5 बजे घरबाट निक्लेर गए भन्छन् देख्ने मान्छे, अहिलेसम्म थाहा भएन। तपाईँहरूले सक्दो कोसिस गरेर जहाँ भए पनि उपलब्धि गराएर पठाइदिनु होला भनी हार्दिक अनुरोध गर्दछु।
आज आफूलाई जन्म दिने आफ्नो बुवा हराउँदाको पीडा दयाराम सिलवाल सम्पर्कविहीन भएको आज 3 वर्ष भयो। परिवारले खोज्न धेरै प्रयत्न गर्नु भएको छ। उहाँहरूले बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कोही कतै उहाँहरूले आफ्नो मान्छे फेला पार्न सक्नु भएको छैन। कतै भेट्टाउन सकिन्छ कि भनेर अहिले आउनु भएको छ। यो उमेरको सानो नानी अहिले पढ्दै गरेको एउटा मान्छेको मानसिकतामा आफ्नो बुवाप्रतिको प्रेम छ, बुवा खोज्ने चाहना छ, भेटिने आशामा अहिले यसरी मिडियासँग कुरा गर्न आउनु भएको छ। त्यसकारण नानीको त्यो चाहना पुरा गर्न सबैले प्रयत्न गरिदिनु होला। म आग्रह गर्न चाहन्छु आदरणीय सर, यदि हजुरसम्म यो खबर पुग्छ भने परिवारबाट सम्पर्कविहीन भएर बस्नु राम्रो होइन। तपाईँ जस्तो बुझ्ने मान्छे यसरी सम्पर्कविहीन हुनु पनि राम्रो होइन। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि परिवारको सम्पर्कमा आइदिनुहोस्। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु हाम्रो यो म्यासेज सबैतिर पुगोस्, म प्रयास गर्छु है त। हस् नानी, हस्, thank you.
नमस्ते, मेरो नाम गोमा सिलवाल, सिद्धालेख 2, धादिङ। धादिङ। मेरो श्रीमान 78 साल वैशाख 14 गते बेलुका 5 बजे घरबाट निक्लेर गए भन्छन् देख्ने मान्छे, अहिलेसम्म थाहा भएन। तपाईँहरूले सक्दो कोसिस गरेर जहाँ भए पनि उपलब्धि गराएर पठाइदिनु होला भनी हार्दिक अनुरोध गर्दछु।
आज आफूलाई जन्म दिने आफ्नो बुवा हराउँदाको पीडा दयाराम सिलवाल सम्पर्कविहीन भएको आज 3 वर्ष भयो। परिवारले खोज्न धेरै प्रयत्न गर्नु भएको छ। उहाँहरूले बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कोही कतै उहाँहरूले आफ्नो मान्छे फेला पार्न सक्नु भएको छैन। कतै भेट्टाउन सकिन्छ कि भनेर अहिले आउनु भएको छ। यो उमेरको सानो नानी अहिले पढ्दै गरेको एउटा मान्छेको मानसिकतामा आफ्नो बुवाप्रतिको प्रेम छ, बुवा खोज्ने चाहना छ, भेटिने आशामा अहिले यसरी मिडियासँग कुरा गर्न आउनु भएको छ। त्यसकारण नानीको त्यो चाहना पुरा गर्न सबैले प्रयत्न गरिदिनु होला। म आग्रह गर्न चाहन्छु आदरणीय सर, यदि हजुरसम्म यो खबर पुग्छ भने परिवारबाट सम्पर्कविहीन भएर बस्नु राम्रो होइन। तपाईँ जस्तो बुझ्ने मान्छे यसरी सम्पर्कविहीन हुनु पनि राम्रो होइन। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि परिवारको सम्पर्कमा आइदिनुहोस्। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु हाम्रो यो म्यासेज सबैतिर पुगोस्, म प्रयास गर्छु है त। हस् नानी, हस्, thank you.